सर्वप्रथम उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। थुजेछे। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका सुवास योन्जनज्यू, आजको प्रमुख अतिथि ऊर्जा तथा जलस्रोत राज्यमन्त्री माननीय पूर्णबहादुर तामाङज्यू, ड्यासमा आसीन व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरूमा लासो फ्याफुल्ला, जय नेपाल। म तपाईहरूको माझमा उभिएर थोरै समयमा थोरै कुरा बोलेर बिदा हुने अनुमति पनि चाहन्छु। त्यो पत्रकारको कुरा गर्दै गर्दा मलाई एउटा टर्कीको एकजना महिला पत्रकारले भनेको भनाइ याद आयो। महिला पत्रकारले के भन्नुभएको थियो भने, दरबारमा साँडे पस्यो भने दरबार दरबार जस्तो हुँदैन, गोरु गोठ हुन्छ भनेर अभिव्यक्ति दिँदाखेरि त्यहाँको सरकारले उहाँलाई एरेस्ट गरेको थियो। यसको भाव मैले के भन्न खोजेको भन्दाखेरि, तपाईहरूको जुन पत्रकारहरूको आफ्नो विचार राख्ने अभिव्यक्तिको स्वतन्त्रता छ, त्यो अभिव्यक्ति दिँदैमा राज्यले, सरकारले त्यसरी के भन्छ नि, एरेस्ट गर्न पाउँदैन भन्ने राइट पत्रकारमा हुनुपर्छ। त्यो राइटको लागि तपाईहरूको खबरदारी जहिले पनि हुनुपर्छ। र हाम्रो संविधानको धारा 17 को उपधारा 2 क जस्तो लाग्छ मलाई, विचार र अभिव्यक्तिको स्वतन्त्रता हाम्रो संविधानमा छ। तपाईहरूले यो अधिकार बिर्सनु भएन। स्वतन्त्रता छ भन्दैमा जथाभावी र अश्लील कुरा पनि गर्नु भएन। मर्यादित भएर आफ्नो विचारको स्वतन्त्रता अभिव्यक्त गर्न पाउने स्वतन्त्रता राज्यले खोस्न पाउँदैन। असल सही प्रतिपक्ष भनेको देशको पत्रकार हो। त्यसकारण तपाईहरूको खबरदारी जरुरी छ भन्न मैले यो कुरा जोड्न चाहेको हो। तामाङहरूको आफ्नै इतिहास छ। त्यो इतिहास सम्झिँदाखेरि तपाईँ हामीले आज यो बोल्ने अधिकार कहाँबाट आयो, कसरी आयो भन्ने कुरा बुझ्न पनि जरुरी छ। संसदमै मैले थोरै बोलेको कुरा पनि म स्मरण गर्न चाहन्छु। एकजना अधिवक्ता भगवती पाण्डेजीले तामाङ मगर समुदायका व्यक्तिहरूले दिदी बहिनी पनि, दाजुभाइले दिदी बहिनी पनि बिहा गर्छन्, क्रिमिनल हुन्छन् भन्दाखेरि संसदमा नेपाली काङ्ग्रेस संसदीय दलको सचेतक म आफैले सदनमा यो आपत्तिजनक छ भनेर मैले अभिव्यक्ति दिएको हो। यो हाम्रो जातिको स्पिरिटमाथि, आत्मसम्मानमा चोट पुर्याउने अधिकार संविधानले पनि दिएको छैन, कानुनले पनि दिएको छैन। त्यसकारण एकजना अधिवक्ताले बोल्ने राइट कहाँबाट इस्टाब्लिस भयो भन्ने खबरदारी हामीले धेरै गर्यौँ। हाम्रो धेरै दिदीबहिनीहरू घाइते भए। त्यो सम्झिँदाखेरि अलि हाम्रो एकताको जरुरी छ भन्न चाहिँ म स्मरण गर्न चाहन्छु। मैले धेरै कुरा भन्नुभन्दा पनि तपाईहरूलाई थाहा छ, एउटा कुरा जहिले पनि के ख्याल गरौँ भन्दाखेरि right time, right place, right decision। हामी कहिलेकाहीँ समयभन्दा एक सेकेन्ड ढिलो भयो भने पनि त्यसको उपलब्धि हुँदैन। जुन डिसिजन गर्नुपर्ने कुरा एकछिन अर्को एउटा मात्रै शब्द फरक भए पनि त्यो डिसिजनले अर्थ राख्दैन। त्यो सही ठाउँमा भएन भने पनि अर्थ राख्दैन। यो तिनवटा कुरा बिर्सेन भने हामी अझै हाम्रो समुदाय सशक्त हुने सूत्र हो जस्तो लाग्छ। तपाईहरूलाई थाहा छ नि, लगन पछिको पोते के काम भने जस्तो समय त्यस्तो महत्त्वपूर्ण कुरा हो। जुन समय हो त्यसलाई क्याच गर्न सकिएन भने त्यसको अर्थ पछि खोजेर पाइँदैन। त्यसकारण मैले यी कुराहरूलाई स्मरण मात्रै गर्न खोजेको हो। आजको प्रमुख अतिथि, महत्त्वपूर्ण व्यक्तित्वहरूबाट तपाईहरूले धेरै कुराहरू चाहिँ सेयर गर्ने अवसर पाउनुहुनेछ। मलाई तामाङहरूको आफ्नो समुदायको मायाले म बिहानै 8 बजे यो हलमा आएको थिएँ, स्टार्ट भएको थिएन। अर्को 9 बजेको महत्त्वपूर्ण मिटिङ हिमालय होटलमा थियो, त्यहाँ अलिकति एटेन्ड गर्न म दुईटा कुरा बोल्छु भनेर म तपाईँहरूको माझमा उभिन आएको हो, मायाले आएको।
हो। मैले धेरै ठुलो कुरा गर्छु भनेर आएको होइन। त्यसकारण हाम्रो यो स्पिरिटलाई, यो आत्मालाई चोट कहीँ नपरोस्, हाम्रो एकता जरुरी छ भन्न आएको हो। तपाईँहरूको एकताले जुनसुकै पार्टीमा होला हामी, तर तामाङको स्पिरिट एउटा हुनुपर्छ र हाम्रो एकताले राज्यलाई हामीले खबरदारी गर्नुपर्छ। अहिले संविधान संशोधनको कुराहरू आइरहेको छ, तपाईँहरूको खबरदारी जरुरी छ र त्यसकारण म तपाईँहरूलाई एउटा यस्तो चाहिँ कमिटी गठन होस्, थिन, स्लिम एन्ड स्मार्ट भन्छ नि, पातलो होस्, दुब्लो होस् तर स्मार्ट होस्। ठुलो धेरै सङ्ख्याको भद्दा कमिटी भयो भने त्यो स्मार्ट हुन सक्दैन। त्यसकारण तपाईँहरूलाई thin, slim and smart committee गठन गरोस्, बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।